खाना पकाउने ग्यासमा कालोबजारी गर्नेहरूमाथि कडा कारवाही गर्दै बालेन सरकार। ग्यास लुकाएर छैन भन्दै उपभोक्ता फर्काउने सञ्चालकलाई 50,000 जरिमाना। ठाउँ ठाउँमा साधक पोसाकका प्रहरी खटाएर अनुगमन। बालुवाटारमा दोस्रो पटक पुगे रवि लामिछाने। प्रधानमन्त्रीसँग 45 मिनेटभन्दा बढी कुराकानी। सरकार र पार्टीबीच बढ्दो सशङ्क र तिक्तताबीच प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेबीच 45 मिनेट भयो कुराकानी। विदेशी राजदूतलाई भेट्दै बालेन शाह, भारतीय राजदूत पहिलो नम्बरमा। साउनको अन्तिम सोमबार बोलबम यात्रा गर्न भक्तजनहरू सुन्दरी जलमा। कपिलवस्तुका पूर्व मेयर किरण सिंह मृत भेटिए। काठमाडौँका 55 ठाउँमा प्रहरी परिचालन गरेर ग्यास वितरण। बालेन सरकारमाथि कर्मचारीको साइलेन्ट आन्दोलन। सार्वजनिक सेवा ठप्प, बिचल्लीमा सर्वसाधारण। देउवा पक्षलाई गगन थापाको प्रष्ट जवाफ। तर्साएर तर्सिन्न, दबाएर दबिन्न, फकाएर फकिन्न। सरकारको शासकीय अराजकताबाट मुलुक आक्रान्त भएको छ। सरकार बिरालिएर हिँड्यो, बालेन सरकारप्रति गगन थापाको कडा आरोप। सहर कुरूप बनाउने र तार व्यवस्थापनमा ऊर्जा मन्त्रीको कडा कदम, अन्यथा कारवाहीको दायरामा ल्याइने। सरकारलाई जिम्मेवार बनाउने गरी प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ, सभापति गगन थापा। महाकाली भन्सार कार्यालयद्वारा 1 करोडभन्दा बढीको राजस्व सङ्कलन। खाना पकाउने ग्यासमा कालोबजारी रोक्न र सहज आपूर्ति बढाउन गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा बजार अनुगमन तीव्र। धमलाको रिपोर्टर्स क्लबमा ताला लगाएपछि हिलोमा उभिएर बोल्दै बालेनमाथि झोकिए डाक्टर केसी। प्रधानमन्त्रीका सल्लाहकारले नै भने रिपोर्टर्स क्लब खुलाउन हामी सहयोग गर्छौँ। गुल्मी अस्पताल भवन निर्माणमा ढिलाइ, ठेक्का रद्द गर्न मन्त्री लम्सालको निर्देशन। मुगुमा ग्यासको कृत्रिम अभाव र कालोबजारी रोक्न बजार अनुगमन तीव्र। हिजो भएको विशेष महाधिवेशन फेरि पनि सत्य नै हुन्छ, गगन थापा। गगनलाई पूर्णबहादुरको अपिल, पार्टीको सम्पूर्ण एकताको निर्णायक तपाई हो, हिम्मत राख्नुहोस्। कपिलवस्तु नगरपालिका पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका नेता किरण सिंह तिरुलाकोट सामुदायिक जङ्गलमा मृत भेटिए। शुक्रबारदेखि सम्पर्कविहीन भएका 65 वर्षीय सिंहको शव निरन्तर खोजी गर्ने क्रममा आइतबार जङ्गलमा भेटिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला।
दर्शक महानुभावहरू नमस्कार।
हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला।
दिनभरका मुख्य समाचारहरूको संगालो फटाफट खबरमा हार्दिक स्वागत छ।
साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला।
म विनोद श्रेष्ठ। सदाका दिनहरूमा झैँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ।
आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।
कृपया हामीलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला।
साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।